एकादेशमा तिनकुने नामक विद्यालय थियो। त्यो विद्यालयमा धेरै छात्रहरू पढ्थे र ती छात्रहरूमध्ये दुईटा छात्र थिए अर्जुन, निर्मल, जो धेरै नमिल्ने र अलिअलि मिल्ने साथी पनि थिए। एक दिन स्कुलमा सबै स्कुलको स्टुडेन्टलाई पिकनिक लाने निर्णय भयो र त्यही दिन अर्जुन स्कुल गएको थिएन। निर्मल भने स्कुल छुट्टी भएपछि अर्जुनलाई पिकनिकको बारेमा खबर दिन दुगुर्दै अर्जुनको घर गएछ। त्यसपछिको अगाडिको कहानी हजुर आफै हेर्न सक्नुहुन्छ। ओए अर्जुन, हाम्रो स्कुलले पिकनिक लाँदैछ अरे नि त, जाने हो कि नै? ढुक्क जाने हो। हो जाने हो? त्यसो भए भोलि स्कुल आउँदा 1000 रुपियाँ लिएर आ। 1000 रुपियाँ? किन? किन बौलाइस क्या? 1000 रुपियाँ भाडा अरे के पिकनिक लग्ने, फ्रीमा लग्छ क्या? भयो, म जान्न पिकनिक, तिम्रो सब जा। भयो, म जान्न। हाँ, किन? किन रे? सुन्या, प्याजको भाउ बढेछ, आलुको भाउ बढेछ, टमाटरको भाउ बढेछ, सेमीको भाउ बढेछ, गोबीको भाउ बढेछ, सागको भाउ बढेछ, सबको भाउ बढेछ, मासु पनि भाउ बढेछ, त्यसैमाथि दुधको धरी 6 रुपियाँ लिटर बढिसक्यो, थाहा छ तँलाई? यस्तो महँगाइमा 1000 रुपियाँ तिरेर पिकनिक, थैत, को जान्छ, जान्न म। ह्या त्यो फेरि सब गइरह, सामेल, राजन, पुष्कर, सुदीप, जा मजा आउँछ, सब जाम। तैँले जे भने पनि भन भाइ, 1000 रुपियाँ तिरेर त म पिकनिक त्यस्तै हो जान। बरु 1000को 3 किलो मासु आउँछ, त्यही लिएर खान्छु घर। सुन्या, मैले भनेको मान्छस् भने तँ नि पिकनिक नजा। 1000 रुपियाँ भनेको कति हो थाहा छ तँलाई? 1000 रुपियाँ कति हो? दुईचोटि 500 रुपियाँ। के सोचिरहस् तैँले? जब त्यही पिकनिक जानलाई 500 रुपियाँ तिर्छस्, त्यो पनि दुईटा नोट। थैत। ओ यार, मन जान्न। अँ, बल्ल बुद्धि आयो तेरो नि, गुड। मैले त फेरि मम्मीसँग पैसा मागिसकेँ 1000 रुपियाँ जाने भनेर, के गरौँ त्यसको? घर लाने, मम्मीलाई फिर्ता दिने। सही हो यार, मम्मीलाई फिर्ता दिन्छु पैसा है त। ल, अर्जुनलाई फोन हान्न पर्यो, खेल्न त जाला नि। हेलो। ए हेलो आन्टी, अर्जुन कहाँ छ?
अर्जुन? अर्जुन त बिहानै पिकनिक गयो बाबु।
पिकनिक?
मेरे तो एल लग गए।
सुन्या, मैले भनेको मान्छस् भने तँ नि पिकनिक नजा। भयो, म जान्न पिकनिक, तिम्रो सब जा। भयो, म जान्न।